नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। राप्रपाका नेता तथा माननीय ज्ञानेन्द्र शाहीमाथि जापानको ओसाकामा भौतिक आक्रमणको प्रयास भएको जिकिर, किन गरियो त आक्रमण, यसको पूरा जानकारी। 5 मन्त्री हटाउने चर्चा, बालेनका लागि अवसर कि चुनौती? केन्द्रीय सदस्य छान्न रविलाई सकस वरिष्ठमा किन छुटे त बालेन शाह? आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र ग्यासको मूल्य घट्यो। गोर्खामा गृहमन्त्री गुरुङको निर्देशन, 15 मिनेटभित्र नागरिकता दिनु, 1 रुपियाँ पनि घुस लिए भने कारवाही गरिनेछ। अन्ततः काङ्ग्रेस फुटको सङ्घारमा देउवा समूहको निष्कर्ष, पार्टीमा एकताको सम्भावना 99% सकियो। आज भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। आज विभिन्न स्थानमा भारीदेखि अति भारी वर्षा हुने, सतर्क रहन आग्रह गरियो। फरार अभियुक्त 18 वर्षपछि पक्राउ, कञ्चनपुरमा जिल्ला अदालत मुद्दा प्रछ्यौटमा सुधार। सांसदले स्वकीय सचिव पाउने, नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको तयारी। अल्पमतमा शाह सरकार नयाँ गठबन्धनबारे तीव्र छलफल। आधुनिकताको मूल्य बिर्सिएको समाज। आज यी प्रदेशमा 5 प्रदेशमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। पूर्वाधार विकास मन्त्री लम्सालद्वारा कर्णालीको सडक पूर्वाधारको अनुगमन। पथमा 5 सवारी साधन दुर्घटना, घाइतेको त्रिवी शिक्षण अस्पतालमा उपचार हुँदै। उच्च अदालत नेपालगञ्ज इजलासमा 2 वर्षभन्दा पुराना सबै मुद्दा प्रछ्यौट। देशभरिको मनसुन सक्रिय, 6वटा प्रदेशमा भारी वर्षाको सम्भावना। दलहरू ठूला मुद्दामै अल्मलिए, नागरिकको दैनिक समस्या अझेलमा परे। फरार अभियुक्त 18 वर्षपछि पक्राउ। उच्च अदालत नेपालगञ्ज इजलासमा 2 वर्षभन्दा पुराना सबै मुद्दा प्रछ्यौट भएको जिकिर। आश्रम आश्रित बालबालिकाको शिक्षा र उद्धार तथा पुनर्स्थापनाका लागि सहकार्य। गृहमन्त्रीको गुरुङको कडा निर्देशनपछि मिटर ब्याजी आरोपमा जनकपुरबाट एकै परिवारका 3 जना पक्राउ। प्रदेश सरकारको फेरबदलको परिघटना अवाञ्छनीय र दुखद। नारायणकाजी श्रेष्ठ। लागू औषध कारोबारमा संलग्न भारतीय नागरिकसहित 9 जना पक्राउ। 1 रुपियाँ पनि घुस खाएको थाहा पाए आफै कारवाही गर्छु, गृहमन्त्री सुदन गुरुङको जिकिर। प्रचार विभागको वेबसाइट र एप केपी ओलीले गरे उद्घाटन। ठोरीमा 2 होटलमा गृहमन्त्रीको उपस्थितिमै मारियो छापा। शिक्षा मन्त्री पोखरेलद्वारा विद्यालयको अनुगमन। बराचाईमा गोहीको आक्रमण, 12 वर्षीय बालकको मृत्यु। फरार अभियुक्त 18 वर्षपछि पक्राउ गरियो। दर्शकवृन्द, अब भने पूरा समाचार। गृहमन्त्री सुदन गुरुङले जिल्ला प्रशासन कार्यालय गोर्खाबाट प्रवाह हुने सेवा छिटो, पारदर्शी र सेवाग्राही मैत्री बनाउन कर्मचारीलाई निर्देशन दिएका छन्। शुक्रबार गोर्खा पुगेका गृहमन्त्री गुरुङले जिल्ला प्रशासन कार्यालयका कर्मचारीलाई निर्देशन दिँदै नागरिकता प्रदान गर्ने प्रक्रिया 15 मिनेटभित्र सम्पन्न गर्नुपर्ने बताए। उनले सेवाग्राहीसँग 1 रुपियाँ घुस लिएको जानकारी पाए पनि कडा कारवाही गरिने चेतावनी दिएका छन्। गृहमन्त्री सुदन गुरुङले नियुक्ति भएपछि पहिलो पटक गृह जिल्ला गोर्खा पुगेका हुन्। सो अवसरमा आयोजित कार्यक्रममा प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठले जिल्लाको समग्र शान्ति सुरक्षा अवस्था, सेवा प्रवाह तथा प्रशासनसँग सम्बन्धित विभिन्न विषयमा गृहमन्त्रीलाई जानकारी गराएका थिए। कार्यक्रममा जिल्ला स्तरीय सुरक्षा निकायका प्रमुख तथा जिल्ला प्रशासन कार्यालयका कर्मचारीहरूको सहभागिता रहेको जिकिर गरिएको छ। उता सिंहदरबारमा पछिल्लो केही दिन यता एउटा चर्चा तीव्र बनेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारको 5 मन्त्रीलाई हटाएर नयाँ मन्त्री राख्ने तयारी गरेको छ। औपचारिक बहस विषय नभए पनि यस विषयमा राजनीतिक वृत्तमा, प्रशासनिक संयन्त्र र सत्ता निकट वृत्तमा राम्ररी चर्चा भइराखेको छ। चर्चामा रहेका मन्त्रीहरू अर्थमन्त्री सोडी वाग्ले, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता, सूचना तथा सञ्चार मन्त्री विक्रम तिम्लिसिना, कृषि वन तथा वातावरण मन्त्री गीता चौधरी तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी रहेका छन्। यदि यो चर्चा निर्णयमा परिणत भयो भने यो सरकार बने यताकै सबैभन्दा ठूलो मन्त्री परिषद पुनर्गठन हुनेछ। यसले सरकारको कार्यशैली, सत्ता समीकरण र आगामी राजनीतिक दिशाबारेमा नयाँ बहस सुरु गर्ने निश्चित देखिएको छ। के साँच्चै फेरबदलको तयारी भएकै हो त? सरकारको औपचारिक धारणा सार्वजनिक भइसकेको छैन, तर सिंहदरबार स्रोतहरूका अनुसार सरकारभित्र कार्य सम्पादन समीक्षा, आगामी नीति कार्यान्वयन र राजनीतिक सन्तुलनको विषयमा विभिन्न तहमा छलफल भइराखेको छ। यही पृष्ठभूमिमा केही मन्त्री परिवर्तन हुन सक्ने चर्चा चुलिएको छ। यद्यपि अहिलेसम्म मन्त्री परिषद पुनर्गठन सम्बन्धी न सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले केही बोलेको छ, न त सरकारको तर्फबाट कुनै विषय बाहिरिएको छ। आन्तरिक रूपमा औपचारिक टीका टिप्पणी मात्र भइराखेको छ। किन उठ्यो त मन्त्री फेरबदलको चर्चा? मन्त्री फेरबदलको चर्चापछि सरकार र मन्त्री कामको शैली, नयाँ नीति तथा कार्यक्रम, बजेट तथा प्रधानमन्त्रीको हस्तक्षेपकारी चर्चा शैलीको चर्चा हुने गरेको छ। दिनचर्याको चिया चर्चामा भएको छलफल र सिंहदरबार परिसरमा हुने कुराकानीको तारतम्यतालाई हेर्दा मन्त्री फेरबदलको तीन विषय प्राथमिकताका साथ विश्लेषण भइराखेको छ। पहिलो, सरकारले आफ्नो 100 दिनको कार्ययोजनापछि दोस्रो चरणको कार्ययोजनालाई तीव्र बनाउन खोजिरहेको तर्क गरिन्छ। दोस्रो, केही मन्त्रालयको कार्य सम्पादन जनअपेक्षा अनुसार नभएको मूल्याङ्कन सरकारभित्र भएको र हुन सक्ने अनुमान गरिएको छ। तेस्रोमा, आगामी राजनीतिक तथा प्रशासनिक चुनौतीलाई ध्यानमा राख्दै प्रधानमन्त्रीले नयाँ ऊर्जा र नयाँ नेतृत्व मार्फत सरकारलाई थप प्रभावकारी बनाउने सोच बनाएको हुन सक्ने चर्चा पनि छ। यी सबै विश्लेषण भए पनि सरकारले कुनै कारणले औपचारिक रूपमा सार्वजनिक गरेको छैन। कस्तो सन्देश दिन खोजिरहेको छ सरकारले, यो भने हेर्न बाँकी रहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रथम राष्ट्रिय महाधिवेशनपछि नेताहरूको वरीयता क्रम अद्यावधि गरेको छ। रासपाको आधिकारिक वेबसाइटमा सभापति पदाधिकारीदेखि निर्वाचित सबै केन्द्रीय सदस्यहरूको विवरण उल्लेख गरिएको छ। अद्यावधिक विवरण अनुसार सभापति रवि लामिछाने वरीयताको पहिलो नम्बरमा छन्। यस्तै दोस्रोमा अर्थमन्त्री समेत रहेका उपसभापति सोडी वाग्ले, तेस्रोमा कानुन मन्त्री समेत रहेकी महिला उपसभापति सोभिता गौतम, यस्तै महामन्त्री विपिन आचार्य, चौथो प्रधानमन्त्रीका सल्लाहकार समेत रहेका महामन्त्री असीम शाह, पाँचौं सहमहामन्त्री हरि ढकाल, छैठौंमा सहमहामन्त्री निशा डागी, सातौंमा परराष्ट्र मन्त्री समेत रहेका केन्द्रीय सदस्य शिशिर खनाल, आठौं र अर्का केन्द्रीय सदस्य सागर ढकाल नवौं वरीयतामा रहेका छन्। तर अद्यावधिक विवरणमा वरिष्ठ नेता बालेन्द्र शाहको नाम भने देखिँदैन। यो सँगै उनको नाम वेबसाइटमा पनि समेटिएन भन्ने कौतूहलता बढेको छ। बालेनको नाम किन वेबसाइटमा छैन त? निर्वाचन अघि बालेन शाह रासपाको विधान नै परिवर्तन गरेर वरिष्ठ नेता भएका थिए, तर उनी हाल प्रधानमन्त्री साथै वरिष्ठ नेता भए पनि उनको नाम रासपाले अद्यावधिक गरेको छैन, किनकि अहिलेसम्म उनी केन्द्रीय सदस्यमा मनोनित हुन बाँकी नै रहेको छ। पदाधिकारी बन्न पहिला केन्द्रीय सदस्य हुनुपर्ने रासपाको विधानमा उल्लेख गरेको छ। चितवनको महाधिवेशनमा बालेन केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका थिएनन्। सम्भवतः बालेन अब केन्द्रीय सदस्यमा मनोनित भएपछि मात्र अत्यावधिक रूपमा वरिष्ठ नेता बन्नेछन्। त्यसपछि पार्टीमा उनको वरीयता वरिष्ठ नेता सहित दोस्रोमा कायम हुने जनाइएको छ। परिमार्जित विधान अनुसार रासपाका सभापति रवि लामिछानेलाई 51 जना केन्द्रीय सदस्य र 10 पदाधिकारी मनोनित गर्ने अधिकार छ। तर महाधिवेशन सम्पन्न भएको एक महिना हुन लाग्दा पनि रविलाई यी पदाधिकारी मनोनयन गर्न सकेका छैनन्। यसअघि असारभित्र यी सबै केन्द्रीय सदस्य र पदाधिकारीको नाम फाइनल गर्ने तयारी भए पनि साउन लाग्दा समेत रविले यो विषय टुङ्ग्याउ लगाउन नसकेको जनाइएको छ। यसका लागि रविले प्रधानमन्त्री समेत रहेका बालेन शाह र अन्य नेताहरूसँग पनि छलफल गरेका छन्। अघिल्लो साता बालेन रविलाई भेट्न बुढा नीलकण्ठमा पुगेका थिए। सो भेटमा रवि र बालेनबीच केन्द्रीय सदस्य मनोनयनको विषयमा सामान्य छलफल भएको थियो। त्यसपछि रवि आफै सिंहदरबार पुगेर पनि बालेनसँग छलफल गरिसकेको जानकारी आएको छ। तर पनि दुई नेताबीच केन्द्रीय सदस्य, पदाधिकारी र सचिवालय सदस्य चयन बारेमा निष्कर्ष निकाल्न सकेको छैन। मुख्यतः केन्द्रीय सदस्यमा पराजित नेता पनि मनोनितको आशामा रहेको तथा विभिन्न समूहमा समाहित भएर आएका नेताहरूको व्यवस्थापन गर्नुपर्ने बाध्यता रविमा देखिएको छ। 51 केन्द्रीय सदस्यसहित रविले अब 10 पदाधिकारी र 18 भन्दा बढी सचिवालय सदस्य मनोनित गर्ने तयारी गरेको छ। तर यो एकलौटी निर्णय गर्नुभन्दा बालेन शाहसँग सल्लाह गरेर अगाडि बढेमा पार्टी मजबुत र सन्तुलन हुने रविको ठम्याइ छ। तर यही बीचमा सुकुम्बासीको व्यवस्थापन, आत्मदाह प्रकरणसँगै सरकारप्रति नागरिक असन्तुष्टि बढेको, त्यसपछि बालेन यसको न्यूनीकरणमा लाग्दा पार्टीको विषयमा रवि लामिछाने बीच छलफल हुन सकेन, जसका कारणले पनि मनोनयनमा ढिलाइ भएको दावी गरिएको छ। गृहमन्त्री सुदन गुरुङ आफै होटेलमा छापा मार्न पुगेका छन्। असार 30मा मिटर ब्याज पीडितहरूलाई भेट्न बाह्रको सिमरा पुगेका गुरुङ काठमाडौँ फर्किने क्रममा पर्साको ठोरी स्थित होटेलमा पुगेर छापा मारेका छन्। बिहिबार साँझ ठोरी बजारमा रहेको ठोरी दोहोरी साँझ र रिसोर्ट ठोरी क्याम्प फायर होटेलमा आफ्नो टिमसहित पुगेका गुरुङले त्यसपछि प्रहरीलाई खबर गरेका थिए। गृहमन्त्री होटेलमा छापा मार्न गएको खबर पाएपछि जिल्ला प्रहरी प्रशासन कार्यालय पर्साबाट प्रहरीको टोली ठोरी पुगेको थियो। पर्साबाट ठोरी बजार 45 किलोमिटर पर्दछ। मन्त्रीको नेतृत्वमा छापा मारेर प्रहरीले 11 जनालाई दुईवटा होटेलबाट पक्राउ गरेको छ। मध्य प्रदेश प्रहरी कार्यालयका एकजना अधिकृतका अनुसार पक्राउ पर्नेमा 7 जना महिला र अरू पुरुष रहेका छन्। मिटर ब्याजी प्रतिनिधिहरूलाई वार्ता गर्न सिमरा विमानस्थल काठमाडौँतर्फ पठाएपछि उनी चितवन फर्किने क्रममा ठोरी होटेलमा छिरेका हुन्। पर्सामा कार्यरत एकजना प्रहरी अधिकृत भन्छन्, उहाँलाई बाटोमा कसैले त्यो होटेलमा वेश्यावृत्तिको सूचना दिएको रहेछ, त्यही भएर छापा मार्नु भएको रहेछ। होटेलमा पक्राउ गरिएका अधिकांशलाई पर्सा प्रहरीले अभद्र व्यवहार सम्बन्धित कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। होटेल सञ्चालकलाई मानव बेचबिखन सम्बन्धको कसुरमा म्याद लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साका एकजना अधिकृतले जानकारी दिएका छन्।
उता गृहमन्त्री सुदन गुरुङको कडा निर्देशनपछि मिटर ब्याजी आरोपमा जनकपुरबाट एकै परिवारका 3 जना पक्राउ परेका छन्। गृहमन्त्री सुदन गुरुङको मिटर ब्याजी पीडितहरूलाई न्याय दिलाउन प्रहरीलाई कडा निर्देशन दिएपछि जिल्ला प्रहरी कार्यालय धनुषाले मिटर ब्याजीको आरोपमा एकै परिवारका 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जनकपुर धामको 16 निवासी हरेराम शाह, उनकी आमा रेखा कुमारी शाह तथा काका गोपाल शाह रहेका छन्। प्रहरीले हरेराम शाहलाई काठमाडौँबाट, रेखा कुमारी शाहलाई भारततर्फ भाग्ने क्रममा जटही नाकाबाट र गोपाल शाहलाई पिडारी चोक स्थित जानकी वाटिका होटलबाट पक्राउ गरेको जनाएको छ। हरेरामका बुवा बलराम शाह भने फरार भएको प्रहरीले जनाएको छ। पीडितहरूको आरोपको अनुसार उनीहरूले विभिन्न कृषि कम्पनीको नाममा सरकारी अनुदानलाई लिई त्यसको दुरुपयोग गर्दै चर्को ब्याजमा ऋण लगाउने, जग्गा पास गराउन मिटर ब्याज असुल्ने तथा दैनिक रूपमा उच्च ब्याज दरमा रकम कारोबार गर्ने गरेका थिए। उता कर्णालीको सडक पूर्वाधारको अवस्था अनुगमन तथा निरीक्षण गर्न पूर्वाधार विकास मन्त्री सुनिल लम्साल कालीकोट पुगेका छन्। सडकको अवस्थाबारे शुक्रबार सडक डिभिजन कार्यालय सुर्खेत प्रमुखसहित कर्मचारीसँग संक्षिप्त जानकारी लिए लगातै मन्त्री लम्साल कर्णाली राजमार्ग दैलेख हुँदै कालीकोट पुगेको प्रतिनिधि सभा सदस्य रमेश कुमार सापकोटाले जानकारी दिए। उनका अनुसार मन्त्री लम्सालले शनिबार कालीकोट नागमा गमगढी सडक र आइतबार खुलालु कोल्टी सिमीकोट सडक हुँदै बाजुराको कोल्टी प्रस्थान गरेर सडक अनुगमन गरेको निरीक्षण गर्ने कार्यतालिका रहेको छ। ती सडकहरूको निरीक्षण सके लगत्तै उनी चीन नेपाल सीमाको हिल्सा र हुम्लाको सिमीकोटसम्मको सडक सञ्जालको निरीक्षणमा पुग्ने सांसद सापकोटाले बताए। स्थलगत अनुगमन तथा निरीक्षणको यात्रा हिँडेका मन्त्री लम्सालले जनताको दुःख जनताकै क्षेत्रमा आएर सुन्ने र त्यही मुताबिक योजना बनाएर सरकार अगाडि बढ्ने लक्ष्यका साथ कर्णाली आएको बताएका छन्। यस्तै हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। अहिले मनसुनको न्यून चापीय रेखा पश्चिमको सरदर स्थानभन्दा केही माथि नेपालको तराई भूभागको आसपास र पूर्वको सरदर स्थानमा आसपासमा रहेको छ, जसको प्रभावले हाल देशभर साधारणतया बादल लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली प्रदेशका केही स्थानमा तथा लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यमसम्मको वर्षा भइराखेको छ। दिउँसो शनिबार देशभर अधिकांश बादल लाग्नेछ। कोशी, बागमती, गण्डकी प्रदेशका हिमाली भूभागको धेरै स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागमा केही स्थानहरूमा चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। देशका पहाडी र तराई भूभागमा धेरै स्थानमा चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। पछिल्लो 12 घण्टामा सिन्धुपाल्चोक, नुवाकोट, अर्घाखाँची, कञ्चनपुरमा ठूलो पानी परेको महाशाखाले जनाएको छ। शनिबारदेखि सोमबारसम्म मुसलधारे पानी पर्ने सम्भावना भएकाले सावधानी अपनाउन मौसमविदले आग्रह गरेका छन्। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। राति देशभर अधिकांश बादल लाग्नेछ। कोशी, बागमती, गण्डकी प्रदेशका हिमाली भूभागमा धेरै स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागको केही स्थानमा चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको छ। देशको पहाडी र तराई भूभागमा अधिकांश स्थानमा चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको छ। देशको पहाडी भूभागमा कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा थोरै स्थानमा तथा मधेस, बागमती र गण्डकी प्रदेशको तराईको एक दुई स्थानमा भारी वर्षाको संकेत रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशको पहाडी तथा तराई भूभागको एक दुई स्थानमा धेरै भारी वर्षा र अति भारी वर्षाको सम्भावना रहेको छ। अति भारी वर्षाको सम्भावना रहेका प्रदेशमा बाढी पहिरो जोखिम उच्च रहने भएकाले विशेष सतर्कता अपनाउन महाशाखाले आग्रह समेत गरेको छ।